हामीले मान्छेको मासु पनि खानुहुन्छ। रजोगुण भनेको ब्रह्माजी हुनुभयो, सतगुण भनेको विष्णु भगवान हुनुभयो र तमोगुण भनेको भोलेनाथ हुनुभयो। तमोगुणको म विद्यार्थी हो, तमोगुणको म अन्तरङ्ग विद्या पढ्छु। म रातिमा जति आफ्नो कामहरू गर्छु, म साँझमा रातिमा गर्छु। र राति चाहिँ मैले 12 देखि 1 बजेको समयमा चाहिँ होम गर्दाखेरि चाहिँ मन्दिरको आगो बालेर मैले होम गरिरहेको थिएँ। र आगो बालेर होम गर्ने क्रममा चाहिँ त्यो आगो रापले गर्दाखेरि चाहिँ तपाईँको रापले चाहिँ त्यो सिमेन्टी उक्केको हो हजुर है।
तपाईँलाई
मलाई चाहिँ त्यो अनि त्यस आरोप लगाएको हो।
आरोप लगाएको
मैले त्यस्तो कहिले।
तामसिक विद्या, यो कालो कपडा लगाउनु भएको छ, कालो जादु टुना मुना आदि इत्यादि गरेर खारिएको मान्छे उहाँ।
मोडर्न टिभी, ताजा समाचार र मनोरञ्जनमा हरपल तपाईँकै साथ।
पीडाका विषहरू पिउँदै आफूलाई पशुपति भक्त साबित गरेर उहाँ विष योगी विष व्यक्तित्व हुनुहुन्छ र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यद्यपि म भौतिकवादी हुँ, तैपनि सर्वधर्म समभावको मान्यता राख्छु र उहाँको एउटा निष्ठा, लगनशीलता र इमान्दारितालाई कदर गर्छु।
धेरै धेरै धन्यवाद छ पुण्यजी, तपाईँलाई एकदम खुसी लाग्छ। तपाईँ पनि एउटा ठुलो अभियन्ता हुनुहुन्छ।
हजुर।
आज आएर तपाईँले मलाई मेरो विषयमा केही दुई चारवटा शब्दहरू कुराहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राख्दै हुनुहुन्छ।
राख्दै हुनुहुन्छ, राखिदिनुहुन्छ पनि, भविष्यमा पनि, अहिले पनि राख्दै हुनुहुन्छ। खास त विषयवस्तुतिर केन्द्रित हुनुपर्दाखेरि चाहिँ हजुर।
म त्यता एकैछिनमा जान्छु, त्योभन्दा अगाडि चाहिँ म पुण्य सरलाई अलिकति सोध्न चाहन्छु। जुन खालको चाहिँ म्यानमारमा भर्खरै मात्र चाहिँ त्यहाँनिर चाहिँ त्यहाँको चाहिँ प्रजातन्त्रवादी नेत्री आङसान सुकीलाई चाहिँ एक वर्ष चाहिँ जेल चलान गरेको छ। जुन खालको चाहिँ त्यहाँनिर चाहिँ सेनाले चाहिँ कु गरेको छ, त्यसै गरी नेपालमा पनि अलिकता चक्रपथ एरियामा सेनाको ट्याङ्कहरू देखिरहँदा चाहिँ नेपालमा पनि अलिकता सङ्केत देखिया हो कि भन्ने अनुमान गरिरहेको छ, के भन्नु?
अब यसलाई एउटा विचित्रको संयोग ठान्नुपर्छ कि नेपालमा आज नेपाली सेनाले, जसको गौरवशाली इतिहास छ र त्यो देशभक्त बर्तिवाल भनेर हामीले इज्जत सम्मान गरेका छौँ र सेनाले सैन्य मुख्यालयको तर्फबाट जारी गरेको विज्ञप्ति अनुसार आज चक्रपथ वरिपरि बख्तरबन्द गाडीसहित, ट्याङ्कसहित सैन्य मार्च पास गर्दैछ, गाडी गुडाउँदैछ र यसलाई हामी त्यति धेरै आत्तिनुपर्ने, लोकतान्त्रिक मूल्य प्रणाली विरुद्ध सेनाले धावा बोल्यो भनेर आतङ्कित हुनुपर्ने कारण म केही देख्दिनँ। जहाँसम्म म्यानमारको कुरो हो, बिहान म प्रायःजसो सिएनएन बिबिसीहरू अपडेट गर्ने गर्छु। अमेरिकी नवनिर्वाचित राष्ट्रपति जो बाइडेनको एउटा स्टेटमेन्ट आएको रहेछ, मैले हेरिहालेँ, मेरो आँखा पऱ्यो। त्यो अनुसार प्राप्त न्युज उनले चेतावनी पनि दिएका रहेछन्, जुन अप्रजातान्त्रिक ढङ्गले त्यहाँ कु भयो, पश्चिमा मोडलको प्रजातन्त्र म्यानमारमा थियो, त्यसलाई करापझ्याप पार्ने काम त्यहाँको सेनाले गर्यो भनेर अब त्यहाँ सैनिक समर्थित Union Solidarity and Development Party, जसले कुल 23 मत मात्रै हासिल गरेको छ र यो सैन्य कु गर्ने पार्टीको लिगेसी चाहिँ 1962देखि 2011सम्म हामी बर्मा भन्छौँ, जहाँ लाखौँ नेपाली अहिले पनि बसोबास गर्छन् र त्यो म्यानमार भनेर चिनिने देश हो अहिले। र ओहो, ल ल
स्वयं मेरो फ्यामिली पनि बर्माबाटै आउनुभएको हो, महेन्द्र राजाको टाइममा बर्माबाट। त्यतिखेर महेन्द्र राजाले चाहिँ बर्मामा पनि यस्तै सैनिक शासनहरू लागिरहेको थियो। सैनिक शासन लागिसकेपछि चाहिँ एकचोटि नेपालमा आङसान सुची आएर चाहिँ बस्नुभएको थियो, भेट्न आउनुभएको थियो। त्यो टाइममा चाहिँ फेरि महेन्द्र राजा पनि उता बर्मा गइसकेपछि चाहिँ त्यहाँ बसेका जति पनि नेपालीहरू छन् उहाँहरूलाई चाहिँ अनुरोध गरेर चाहिँ नेपालमा चाहिँ भूमि सुधार लागू गर्नुको लागि चाहिँ उहाँहरूले चाहिँ बोलाउनु भयो। त्यसै क्रममा चाहिँ मेरो हजुरबुवाहरू, ठुलोबुवाहरू, मेरो बुवाहरू, फुपूहरू जति पनि मेरो फ्यामिलीहरू हुनुहुन्छ उहाँहरू चाहिँ बर्माको चाहिँ टाउजी कलाउ भन्ने सहरबाट चाहिँ आउनुभएको। त्यतिखेर एकदम त्यहाँ मेरो हजुरबा पनि स्वयं बर्मामा चाहिँ त्यतिखेर ब्रिटिसको तर्फबाट चाहिँ आर्मीमा मिलिट्री हुनुहुन्थ्यो, प्लम्बिङमा हुनुहुन्थ्यो, प्लम्बिङ सम्बन्धी खानेपानी सम्बन्धीमा चाहिँ काम गर्नुहुन्थ्यो। मेरो परिवार फ्यामिलीहरूले चाहिँ उहीँ शिक्षा प्राप्त गर्नुभयो। तर चाहिँ त्यतिखेर एकदम डर थियो त्यहाँ, अहिले जस्तो अब सैनिक कु भयो नि
ठिक छ, यसो गरौँ, यो विषय धेरै लम्बिने हुनाले अहिलेको समयलाई सान्दर्भिक
हजुर, यस्तै सैनिक कु लाग्छ भनेर चाहिँ डराएर चाहिँ त्यसरी आउनुभएको।
त्यहाँको र नि यहाँको जुन अस्थिरतालाई चाहिँ कसरी लिने जनताले अलिकति प्रस्ताव त।
होइन, यसलाई यसो भनौँ न, पहिला सूचनालाई कम्प्लिट गरौँ। आज भयो के भने बिहानै, झिसमिसे बिहानै अब त्यहाँ भालेको डाँकसँगै त्यहाँ एउटा घटना घट्यो कि त्यहाँको प्रधान सेनापति हुनुहुन्छ मिङ आङ हाइल्यान्ड, उहाँले कराप झ्याप बनाउनु भयो, एक वर्षको लागि सैन्य तागतद्वारा शक्ति क्याप्चर गर्नुभयो र त्यहाँ चाहिँ आङसान सुकीको पार्टीले प्रचण्ड बहुमत हासिल गरेको थियो।
सबैलाई
2015को चुनावमा अब संसदको कुल 476 मध्ये 396 सिट उनले हासिल गरेकी थिइन् र त्यहाँ अहिले पहिलाको राजधानी रङ्गुन हो र अहिलेको नेपिदह हो र त्यहाँ सैन्य गस्ती चरम रूपमा भएको छ र टेलिफोन सञ्चार विच्छेद भएको छ र मिडियाहरूलाई पनि कराबज्याप बनाइएको छ। को भइसकेपछि हुने त्यही त हो। मानौ यहाँ तपाईँ त सानै हुनुहुन्थ्यो, 61मा को हुँदा पनि त यी क्यामेराहरू थिएनन् होला त्यतिखेर त, टेलिभिजन, रेडियो, मोबाइल सबै अफ हुन्छ, बन्द हुन्छ होइन।
सबै चिज सबै बन्द थियो, बन्द थियो। हो
अनि त्यसपछि त्यहाँ आङ सान सुकी भलै स्टेट काउन्सिलर छिन्, किनभने उनले ब्रिटिस नागरिक माइकलसँग बिहा गरेको हुनाले त्यहाँको कन्स्टिट्युसन अनुसार उहाँ राष्ट्रपति बन्न लायक हुनुहुन्न, योग्य हुनुहुन्न। अनि उहाँले आफ्नो ड्राइभर कुनै वान्स अपन अ टाइम आफ्नो ड्राइभर बिन मिन्टलाई राष्ट्रपति बनाउनु भएको छ। तर त्यहाँ चाहिँ के छ भने Democratic People's Republic of Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरियामा जस्तै अब कम्युनिस्ट पार्टीको वर्कर्स पार्टीको महासचिव किम जोङ उन सर्वैसर्वा हुनुहुन्छ, तर त्यहाँको राष्ट्रपति हुनुहुन्न नि त। माओ सेतुङ चेयरम्यान हुनुहुन्थ्यो, लिउ साओचीको के तागत थियो र राष्ट्रपतिको भने जस्तै स्टेट काउन्सिलरकै हातमा लगभग शक्ति नियन्त्रण थियो। कुनै समय रोहिङ्गालाई त्यत्रो दमन गरिन् र पश्चिमा मोडलको डेमोक्रेसी, लोकतन्त्रको अभ्यास गरिरहेको त्यो ठाउँमा पहिला पनि सन् 62मा पनि कु भएको थियो, थान सोएले कु गरेका थिए र अहिले त्यसको पुनरावृत्ति भएको हो। हुन त South Asian Association for Regional Cooperation अर्थात् साउथ यो दक्षिण एसिया क्षेत्र फ्रेजाइल छ पोलिटिकली, पाकिस्तानमा पनि जनरल परवेज मुशर्रफले गरे, तर नेपाल त्यसको अपवाद हो। नेपालको सेना डेमोक्रेटाइजेसन भएको सेना हो, प्रोफेसनल हो।
तर नेपालमा नि अलिकति अस्थिर राजनीति हुँदा कतै
अहिले जङ्गलमा चितुवा कराउनु र तपाईँको खोरमा बाख्रा हराउनुको संयोग जस्तै हो यो।
हो
नेपालको सेनाले अब त्यहाँ म्यानमार वा पाकिस्तानमा जस्तो रगत खान पल्किएको नरभक्षी बाघले फेरि मान्छेकै शिकार गर्छ भने जस्तै आदत से मजबुर भएको सेना हो।
हुँदैन।
र त्यहाँ 15को चुनावमा धाँधली भयो भनेर आज म्यानमारमा कु गरियो भन्ने एउटा ऊ छ। अर्को कुरा के छ भने सैन्य शासन जुन्ता चाहिँ चीनसँग नजिक थियो, चिनिया प्रोजेक्टहरू ह्यान्डल गरेर देशलाई समृद्धिको दिशामा पनि लगेको थियो, यद्यपि प्रजातान्त्रिक स्वतन्त्रता अपहरण गरेको थियो। उहाँले अघि भन्नुभयो म्यानमारको आङ सान सुकीको लामो जिन्दगी त नभनौँ, सर्ट पिरियड नेपालमा पनि बाल्यकाल गुज्रिएको थियो। उनको पिता पनि राजनीतिज्ञ थिए र आङ सान सुकीले 1990मा नोबेल पुरस्कार पनि पाउनुभयो र त्यहाँ प्रचण्ड बहुमत ल्याउनुभयो, तर उहाँले सत्ता चलाउन पाउनु भएन, उहाँ नजरबन्दमा रहनुभयो।
हो
अहिले त स्टेट काउन्सिलर हुनुहुन्थ्यो। स्टेट काउन्सिलर भइसकेपछि चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई स्ट्रेन्थेनिङ गर्नुको सट्टा उहाँले उही हाम्रो प्रधानमन्त्री जस्तै पावर क्याप्चर गर्ने त्यो खालको काम गरिरहनु भएको थियो। आज कराबज्याप हुनुभयो। र नेपालको जहाँसम्म मलाई लाग्छ, नेपालको सेनाले त्यसरी यो सैन्य अभ्यास गर्नुको कारण उसको व्यावसायिक आफ्नो काम होला,
गर्छ जस्तो लाग्दैन होला,
चक्रपथ एरियामै गर्नुको कारण चाहिँ के रहेछ?
अथवा यसो पनि हुनसक्छ कि भारतीय लगायतका अरू पक्षहरूलाई नेपाल बलियो छ भन्ने म्यासेज दिन पनि होला।
छ भने देखाउन पनि हुनसक्छ,
र केही समय अगाडि अस्ति अमेरिकी महामहिम राजदूत ऱ्यान्डी बेरीसँग पनि अब हाम्रो chief of the army Purnachandra थापाजीले भेट्नुभयो। नेपालको गौरवशाली सेनाको यो वर्दीवाल देशभक्तको इज्जतमाथि म कुनै पनि आलोचना गर्न अस्वीकार गर्छु।
गर्नु मिल्दैन। यहाँ चाहिँ एकदम अहम रूपमा धेरै भ्रष्टाचार हुन्छ है। यहाँ भ्रष्टाचार, विकृति, विसङ्गति धेरै भइरहेको हुन्छ। यहाँ मलामीहरू आउँछन्, मलामीहरूको पकेट मार्ने पकेटमारहरूदेखि लिएर तपाईँको चोरहरूदेखि लिएर यहाँ गाँजा बेच्नेहरूदेखि लिएर दुनियाँ विकृतिहरू छ यहाँ। त्यस्तो विकृति विसङ्गतिको विरुद्धमा म लागिरहेको छु।
त्यो कुरा तपाईँले राख्दा तपाईँ जेल चलानु।
अनि तपाईँको यहाँको भ्रष्टाचारको विरुद्धमा लागिरहेको छु। खास जेल चलन अनि पहिला पहिला यो विषयमा लाग्यो भनेर पनि मलाई यहाँ क्षेत्र विकास कोषले चाहिँ आँखाको तारो बनायो, विशेष गरेर त भ्रष्टाचारको विरुद्धमा। अब यो खास कुरा गर्दाखेरि यो टिकट काउन्टरमा थुप्रै भ्रष्टाचार हुन्थ्यो, टुरिस्टको टिकट काउन्टरमा। अब यो टिकट काउन्टरमा चाहिँ भ्रष्टाचारको चाहिँ एकदम ठुलो भ्रष्टाचारको कुरा चलिरहेको थियो। देश विदेशमा पनि बेइज्जत हुन्थ्यो। देश विदेशका खैरेहरूले चाहिँ के भन्थ्यो भने म एउटा पथ प्रदर्शक भएको कारणले गर्दाखेरि पनि पशुपतिमा आएर गाइड गऱ्यो भने चाहिँ पैसा दिनु पर्दैन, आफूले घुमेर आइसकेपछि त्यो टिकट चाहिँ काउन्टरमा वापस गरिदियो भने चाहिँ फ्रीमा घुम्न पाइन्छ भनेर चाहिँ त्यस्तो म्यासेज गयो संसारमा है, देश विदेशमा। म त एउटा नेपाललाई माया गर्ने छोरा, यो देशको बेइज्जत हुन्छ भनेर चाहिँ यसको उसमा म लागेँ, एगेन्स्टमा लागेँ। यसको प्रमाण चाहिँ मैले लिएर गएर विकास कोषमा देखाएँ। त्यसपछि चाहिँ यो टिकट काउन्टर पुरै बन्द भयो। डाक्टर प्रदीप ढकालको सहयोग, हाम्रो यहाँ वडा अध्यक्ष दिनेश कुमार डङ्गल दाईको सहयोग र म पनि त्यसमा छु। सबैजनाको सहयोगले, यहाँको स्थानीयहरूको सहयोगले गर्दाखेरि चाहिँ अहिले सबै त्यो भ्रष्टाचार बन्द भयो। त्यसपछि त्यो काउन्टर चाहिँ तपाईँको अहिले चाहिँ सनराइज ब्याङ्कको अन्डरमा छ। सनराइज ब्याङ्कले चाहिँ ब्याङ्किङ प्रणालीद्वारा चाहिँ टिकट गर्छ। मेन कारण चाहिँ यही हो। अब म मेन भन्नुपर्दाखेरि म कसरी चलान भएँ, त्यो मेन चाहिँ के भएको थियो भने म सधैँ यो पहिलो महिनामा चाहिँ सधैँ मैले चाहिँ होम गर्छु भस्मेश्वरमा राति 12 बजे।
त्यो दिनमा चाहिँ के भएको थियो अलिकति बताइदिनु।
होइन। म अन्तरङ्ग विद्याको स्टुडेन्ट हो, विद्यार्थी हो, अन्तरङ्ग विद्याहरू पढ्छु म होइन, अघोर साधनाहरू गर्छु। त्यही साधना गर्ने क्रममा चाहिँ मैले सधैँ यो देश राष्ट्र र राष्ट्रियताको लागि, यो देशको जनताहरूको लागि, यो देशमा नराम्रो नहोस्, सबैलाई रोग लागिरहेको छ, रोग नलागोस्, सबैलाई राम्रो होस् भनेर चाहिँ यसकै निमित्त नै मैले होम गर्छु। र राति चाहिँ मैले 12 देखि 1 बजेको समयमा चाहिँ होम गर्दाखेरि चाहिँ मन्दिर आगो बालेर मैले होम गरिरहेको थिएँ। र आगो बालेर होम गर्ने क्रममा चाहिँ तपाईँको 72 सालको भैँचालोले त्यो मन्दिर पहिलेदेखि नै क्षति परिसकेको थियो, पहिलेदेखि नै त्यो मन्दिर भत्किसकेको थियो है, पहिलेदेखि नै छेदविच्छेद भइसकेको मन्दिर थियो। मैले होम गर्ने क्रममा चाहिँ तपाईँको चाहिँ प्लास्टर गरेको हल्का प्लास्टर चाहिँ थोरै प्लास्टर उक्किन गयो, त्यो उक्किन गयो, त्यति उक्किन गएको कारणले गर्दाखेरि चाहिँ मलाई मेरो केही गल्ती छैन।
तपाईँबाट त त्यहाँ कुनै गल्ती चाहिँ भएको छैन, तपाईँले तोडफोड चाहिँ गरेको छैन,
मैले गएर मैले तोडफोड हान्ने उ गर्ने, म यस्तो भगवान्को भोलेनाथको यत्रो उहाँ भन्नुभयो, यत्रो ठुलो भक्त, म स्वयं भोलेनाथको भक्त, यत्रो ठुलो अहिलेको कलियुगको म एकदम निस्वार्थ भावनाको भोलेनाथको एकदम ठुलो पशुपतिनाथको भक्त, हातमा यसरी पशुपतिनाथ भनेर लेखेको छु, त्रिशूल डमरू छ।
तर विकास कोषले तपाईँमा चाहिँ तोडफोडको आरोप लगाइरहेको छ नि,
तर तोडफोडको आरोप उनीहरूले तोडफोडको आरोप लगाए, तर चाहिँ मैले चाहिँ अदालतबाट चाहिँ मैले सफाइ पाएँ। यदि
मदिराजन्य पदार्थ सेवन गरेर चाहिँ तोडफोड गरे भनेर चाहिँ
छैन मदिराजन्य पदार्थ मैले केही सेवन गरेको छैन। त्यो दिन चाहिँ म मङ्गलबारको दिन थियो, त्यो दिन म भजनमा गएको थिएँ। राति मैले त्यस्तो मदिरा सेवन गरेर चाहिँ
तपाईँ पशुपतिनाथलाई कसम आएर भन्न सक्नुहुन्छ अहिले?
कसमै खाएर भन्न सक्छु, त्यो साँझ मैले मदिरा सेवन गरेको थिइनँ, मदिरा सेवन तोडफोड पनि गरेको थिइनँ मैले।
तपाईँले मदिरा सेवन गर्नुभएको थिएन त्यो दिन, तोडफोड पनि गर्नुभएको थिएन,
त्यो आगोको रापले गर्दाखेरि तपाईँको त्यो आगोको रापले गर्दाखेरि चाहिँ तपाईँको रापले चाहिँ त्यो सिमेन्ट उक्केको हो हजुर है।
त्यसो भने तपाईँलाई निराधार आरोप लगाइदियो।
मलाई चाहिँ त्यो अनि त्यस आरोप लगाएको हो, मैले त्यस्तो कहिले त्यसो अब यस्तो हुन्छ, कुनै पनि अभद्र व्यवहार सार्वजनिक केसमा चाहिँ 24 दिनभित्र हिरासतमा राख्ने, इन्भेस्टिगेसनको लागि राख्ने कुरा हुँदो रहेछ।
24 दिन कसरी थुनियो त?
24 दिनसम्म चाहिँ सिडिओमा लिएर गएर म्याद थपेर राख्यो। 24 दिनपछि मलाई जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतमा लिएर गइसकेपछि चाहिँ मैले चाहिँ न्यायाधीशलाई चाहिँ सबै कुराहरू भनिसकेपछि चाहिँ मैले चाहिँ त्यहाँबाट चाहिँ मैले साधारण तारिकमा चाहिँ मैले न्याय पाएँ है।
अहिले पनि तपाईँको त्यो चलिरहेको छ,
अब मैले न्याय पाएँ, मैले साधारण तारिकमा मैले न्याय पाएँ। मैले लगाएको, उनीहरूले लगाएको कसुर जति मलाई आरोप लगाएको छ त्यो आरोप चाहिँ कुनै आरोप पनि मलाई लागेन, मलाई धरोटी पनि तिर्नु परेन, मलाई जेल चलान पनि भएन, मलाई साधारण तारिकमा चाहिँ मलाई छोड्नुभयो होइन।
तपाईँको केस सकिसक्यो भनेपछि त्यो केस चाहिँ कि अझै स्टिल रनिङ?
केस अब केस त मेरो सकिसक्यो होइन, अदालतको केस सकिसक्यो मेरो सबै। त्यहाँबाट 24 दिन यहाँ बसिसकेपछि त्यहाँ गएँ, त्यहाँपछि अब श्रीमानले चाहिँ हुन्छ नि त्यहाँको उहाँको श्रीमानले गर्नुभयो, मैले न्याय पाएँ।
त्यसो भने तपाईँ निराधारमा चाहिँ तपाईँ चाहिँ जेल चलान हुनु पर्यो, विकास कोषले चाहिँ धरपकड गर्यो,
विकास कोषबाट चाहिँ मैले चाहिँ हिरासतमा लगेर राख्यो होइन। अनि त्यसपछि म त्यहाँभित्र यातना दियो, म त्यहाँभित्र बसेको बेलामा पनि तपाईँको म नभएको बेलामा चाहिँ मेरो कोठाको सर सामानहरू सब लिएर गएर जफत गर्यो।
यातना दियो भन्ने चाहिँ तपाईँको कुरो होइन त? अहिले कहाँ बस्नुहुन्छ
लिएर गएर म त्यहीँ बस्छु बाहिर होइन, म भस्मेश्वरमै बस्छु म होइन। तर त्यो कोठामा चाहिँ तालचा लगाइदिएको छ सबै। म नभएको बेलामा चाहिँ त्यहाँ भएको छैन, बस्नको लागि पनि मेरो कोठा भत्काइदिएको छ
तपाईँलाई? बस्नलाई पनि त्यहाँ रोकावट भयो। पुण्य सर,
हजुर,
होइन।
म अलिकति रोक्न चाहन्छु तपाईँलाई, के भन्नुहुन्छ यस्तो तपाईँले सुनिहाल्नुभयो, तपाईँ धेरैजनाको न्यायका लागि बोल्नुहुन्छ।
होइन, उहाँको पीडा एकदम दुर्दान्त छ। न्यायको लागि हामीले वास्तवमा भन्ने भने दुःख पुकारा गरेर मात्रै हुँदैन, लड्नु पनि पर्छ।
अदालतबाट त मैले सफाइ पाएँ हजुर। हजुर
जहाँसम्म अघि हामी ठ्याक्कै एउटा प्रसङ्गमा थियौँ, National League for Democracy Aung San सुकीको पार्टीले अहिले जुन नियति बिहोरेको छ त्यसको विषयमा पछि बहस गरौँला। ठ्याक्कै उहाँको विषयमा आउँदाखेरि मलाई के लाग्छ भने उहाँसँग मेरो भेट भएको 2 वर्ष भएछ, हामीले इन्टरेक्सन पनि गऱ्यौँ।
भयो
उहाँ भनेको एउटा अघोर साधना गरेको मान्छे, तामसिक विद्या भन्छ क्या त्यसलाई।
हो, तामसी हजुर
अब उहाँले मदिरा खानुभयो, मांसाहारी हुनुहुन्छ अथवा के हुनुहुन्छ, तामसिक विद्या, यो कालो कपडा लगाउनु भएको छ, कालो जादु टुना मुना आदि इत्यादि गरेर खारिएको मान्छे उहाँ मसान साधना गर्नुहुन्छ। यद्यपि म भौतिकवादी हुँ, एकजना कलाकारले पनि मलाई म अघोरी हुँ भनेर दाबी गर्नुभयो, यद्यपि त्यो उहाँको कलाकारिता थियो, तर उहाँ त साधनै गर्नुहुन्छ। त्यसकारण उहाँले मलाई जहाँसम्म लाग्छ उहाँ सफा दिलको मान्छे, अलि इन्टेलेक्चुअल पनि हुनुहुन्छ, आफ्नो कन्साइन्सले जज गरेको कुरा गर्नुहुन्छ।
हजुर
मध्यरातमा लाल लाल आँखा बनाएर साधना गर्नु उहाँको धर्म होला। र उहाँमाथि जसरी पेलपाल झेलझाल ठेलठाल गरिएको छ, घेरघार गरिएको छ, गिरफ्तार गराइयो, उहाँलाई करपझ्याप बनाइयो, यातना दिइयो, त्यसको म घोर निन्दा भर्त्सना गर्न चाहन्छु। उहाँले यहाँभित्र भएको ठुलो करप्सन तपाईँलाई थाहा छ नि, यो ओल्ड हेरिटेज साइटमा हामी बसेर कुरा गरिरहेका छौँ, यो पावन पवित्र भूमि पशुपतिनाथ एरियामा बसेर, यो परिसरमा बसेर कुराकानी गरिरहेका छौँ र विश्वभरिका वैदिक सनातनीहरूको आस्थाको गजुर हो यो।
हजुर
त्यसकारण यहाँ कुनै पनि भ्रष्टाचार हामीलाई सह्य छैन।
छैन
केही वर्ष अगाडि यही पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवसँग मिलीभगत गरेर यसको गर्भगृहको फोटो खिचेर केही मान्छेहरूले भारतमा नक्कली पशुपतिनाथ खडा गर्नको निम्ति मोदी एन्ड कम्पनीको स्वीकृति लिएर इन्जिनियर सहित आए।
हो आयो आयो, म पनि स्वयं अगाडि मन्दिरभित्रै छु।
उहाँ हुनुहुन्थ्यो। गर्भगृहको फोटो खिच्न पाइँदैन, त्यहाँ सबै चिज क्यामेरा बाहिर लानुपर्छ, तर उनीहरूले फोटो खिचे।
हो पाइँदैन, हो भित्रै लिएर गएर खिच्यो खिच्यो,
तर एउटा सुपर नेचुरल पावरको शक्ति भनौँ, एउटा जे भनौँ, त्यो गाडी खसेर चकनाचुर भयो, एभिडेन्स प्रुफ सबै नष्ट भयो र नक्कली पशुपतिनाथ खडा गर्ने सपना तत्काललाई स्थगित भयो।
त्यो गाडी नै खस्यो हजुर नागढुङ्गाबाट, पुरै सब नष्ट भयो।
अब तपाईँ एउटा कुरा भन्नुहोस्, यहाँ घोटाला घपलाबाजी हुनु भनेको महा अपराध हो।
यस्तो बन्दैछ। हो अपराध हो।
धर्मको आडमा भ्रष्टाचार गर्ने, अपराध गर्नेहरूलाई हामी छोड्दैनौँ।
हो
यहाँ धेरै साधु सन्तहरू एकदम वैराग्य प्राप्त भएका, होइन, अब एक हिसाबले भन्नुपर्दा काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएका मुक्तात्मा सन्त पुरुषहरू कति यहाँ हुनुहुन्छ, कति राम्रा मानिसहरू हुनुहुन्छ।
हामी जस्तो मान्छेलाई किन दुःख दिने भनेको भन्नुहोस् न, सबै छोडेर हिँडेको मान्छे
तर केही बदनाम गर्नेहरूले भ्रष्टाचार गरे भनेर उहाँ लड्नुभयो। उहाँको लडाइँको अहिले परिणाम पनि आयो, अहिले काउन्टरबाट त्यो गरिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँको सच्चाइको लडाइँमा जबसम्म उहाँ सत्यको पक्षमा, इन्साफको पक्षमा हुनुहुन्छ, तबसम्म पुण्य गौतमले साथ दिन्छ।
होइन। मलाई सुन्नु न, मलाई प्रशंसा पनि दिने होइन, मलाई क्षेत्र विकास कोषले प्रशंसा पनि दियो है, हाम्रो प्रशंसा पनि गर्यो यो विषयमा, काउन्टरको विषयमा।
हजुर, हजुर,
रविन्द्र अधिकारीको तर्फबाट चाहिँ स्वर्गीय हुनुभयो, उहाँको तर्फबाट चाहिँ मैले चाहिँ है होइन, उहाँको यहाँ चाहिँ विकास कोष थियो, विकास कोषको वार्षिक उत्सवमा चाहिँ मलाई चाहिँ प्रशंसा पत्र पनि दियो।
श्रद्धाञ्जली दिउँ उहाँलाई। हजुर
त्यत्रो 35जना गाइडमध्ये पाउने म एकजना पनि हो, प्रशंसा पनि गर्ने, दुःख पनि दिने।
हजुर
हेर्नुहोस् न, अब यो हुन्छ त हुँदैन नि। अब कहिले कहिले मान्छेबाट बाई मिस्टेक हुन्छ, मैले जानी जानी फुटाल्छु भनेर हानेर हेमरले फुटालेको होइन, आगोको रापले त्यो फुट्यो।
हजुर।
पहिलेदेखि नै हेर्नुहोस् यहाँ कति यो क्षेत्रमा कति मन्दिरहरू बिग्रेको छ, कति भैँचालोले बिगारेको छ, कसैलाई 24 दिनसम्म कति दुःख हुन्छ, कति दुःख हुन्छ मान्छेलाई।
अनि 23 दिनसम्म थुन्ने, 24
हेर्नु आजसम्म शरीरको नसा पुरै दुखिरहेको छ, खुम्चेर बस्नु।
ठ्याक्कै छुट्नु कहिले भयो?
24 गते म छुटेको चाहिँ तपाईँको चाहिँ भयो आज एक हप्ता जति भयो म छुटेको, एक हप्ता भयो।
ए जम्मा एक हप्ता। हजुर,
लास्ट फ्राइडे छुटेको हो। अदालतबाट मैले सफाइ पाएँ, वकिलबाट सफाइ पाएर मैले छुटेको।
ठिक छ। न्यायको मन्दिरले तपाईँलाई न्याय दियो।
न्यायबाट मैले सफाइ, अदालतले मलाई न्याय दियो।
हजुर
मैले यहाँ विकास कोषबाट न्याय पाइनँ। म नभएको बेलामा चाहिँ मेरो सबै सामानहरू जति मैले सामानहरू राखेको थिएँ मेरो सब सामानहरू लिएर गयो। मैले त्यहाँ मैले सबभन्दा ठुलो कुरो चाहिँ मैले लेखेको एउटा स्टोरी लेखेको, the story about me and my भनेर लेखेको एउटा बुक थियो नेपाली कागजमा, त्यो बुकहरू पनि लिएर गएको छ।
हजुर हजुर।
म किताब तपाईँ जस्तो किताब पढ्ने मान्छे हो, मुचुल्का उठाएर त्यसरी लिएर जान पाउँदैन।
त्यो त तपाईँको सम्पत्ति हो।
म गएर माग्दाखेरि पनि अहिले हुन्न, सचिव पनि भेट्न खोज्दैन, मलाई देख्ने बित्तिकै सचिव पनि भाग्नुहुन्छ, अरू पनि भाग्नुहुन्छ।
त्यो फिर्ता भएको छैन त्यो सबै।
मैले दुई तिनचोटि गएँ, माग्न गएँ, अहिलेसम्म मलाई फिर्ता पनि दिँदैन। आरोप लगाइरहेको छ, रक्सी खान्छ हल्ला गर्छ भन्छ। खै मैले कहिले रक्सी खाएर हल्ला गरेको छैन, नचाहिँदो कुरा गरेको छैन। उनीहरूले आरोप लगाउँछ, मैले नचाहिँदो काम गरेको पनि छैन। सोध्नुहोस्, नचाहिँदो काम गरेको भए मैले सफाइ पनि पाउँथिनँ होला सायद। आज तपाईँको अगाडि आएर म यसरी बोल्न पनि सक्दिनँ होला, जेल चलान हुन्थ्यो होला, होइन?
पुण्य सर के भन्नुहुन्छ, एउटा लेखकको चाहिँ त एउटा
होइन, यस्तो
होइन, मेरो किताबहरू पनि छ, हेर्नु यति
सम्पत्ति नै त्यसरी लगिया
उहाँको व्यक्तिगत
12-15वटा किताबहरू छ हजुर, होइन? किताबहरू छ, मैले लेखेको ऊ छ, पुस्तक छ, हार्मोनियम छ, दुई जोड तबला छ, मादल छ, होइन, सबै चिज छ।
त्यो सबै लगिया
मैले सबै चिज माने, तर उनीहरूमा चाहिँ क्षेत्र विकास कोषमा उहाँको
होइन, उहाँको हाँडो भाँडो उठाउनु, उहाँको ढोका बन्द गर्नु, उहाँको किताबहरू जफत गर्नु, उहाँ जस्तो एउटा भला मानुसलाई दुःख दिनु भनेको सर्वाधिक निन्दनीय कुरा छ।
त्यो बाइक
यदि नर्कको अस्तित्व छ भने 2-3 जुनी तिनीहरू नर्क खस्नेछन्।
नर्कमा जान्छन्। अनि अर्को एउटा कुरा, उनीहरूमा चाहिँ राष्ट्रियता रहन्छ।
फिर्ता गर्नुपर्छ कि पर्दैन?
सुन्नुहोस् न, सुन्नुहोस्, मेन कुरा उनीहरूमा चाहिँ राष्ट्रियता रहन्छ। मैले सधैँ 365 दिन मेरो कोठामा चाहिँ नेपालको झन्डालाई राखेर चाहिँ सधैँ मेरो गुरु महाराजको फोटो सँगसँगै नेपालको झन्डा राखेर चाहिँ सधैँ मैले आरती धूप पूजा गर्थेँ। जननी जन्मभूमि स्वर्गदपि गरिएसी भनेर यो मूल मन्त्र पढेर सधैँ मैले नेपाल झन्डालाई चाहिँ मैले आरती गर्थेँ। तिनीहरूले मेरो कोठाबाट सबै सामान लिएर गयो, मलाई केही दुःख छैन हजुर। तर नेपाल मेरो नेपाल जननी, मेरो नेपालको राष्ट्रिय चन्द्रध्वज पनि मेरो कोठाबाट निकालेर फाल्दे, अपमानित तरिकाले फाल्दे। त्यो नेपालको झन्डा, यही विषयमा मैले उहाँसँग गएर सोधेँ, किन तपाईँले यस्तो गर्नुभयो?
महान राष्ट्र नेपालको झन्डा जसले जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता राख्ने एउटा देशभक्तमाथि यो हुर्मत दिनु, अपमानकारी व्यवहार गर्नु निन्दनीय छ।
यी हातमा हेर्नुहोस्, heaven प्यारो हुन्छ यी सबैले। मैले सधैँ राष्ट्रको लागि, मैले जति गरेको छु, म त अब एउटा त्यागको वातावरण भएर मैले त्यागेर घर परिवार त्यागेर म वैराग्यता आएर म यसरी यहाँ पशुपतिमा बसेको छु। म यो राष्ट्रको लागि राम्रो होस्, यो राष्ट्र राम्रो होस्, होइन? अहिले अब आर्मीको ट्याङ्कर घुमिरहेको छ, मान्छेलाई शङ्का लागिसक्यो यहाँ भोलि को हुने हो कि भनेर डर पनि भइरहेको छ। यस्तो नहोस्, डर त्रास नहोस्, राष्ट्रमा सङ्कट नहोस्, सबै राष्ट्रका जनताहरूलाई चाहिँ सुखी हुन्, समृद्धि हुन्, रोग नलागोस्, त्यसको हैसियतले मैले झन्डालाई आरती गर्ने, धुप गर्ने बिहान बेलुकी, अनि प्लस तपाईँको होम हमादी गर्ने महिनामा एकचोटि। किनभने हामी तमसी विद्यामा लागेको मान्छे, अघोर साधनामा लागेको मान्छेले चाहिँ हामीले मान्छेको मासु पनि खानुहुन्छ है। हामीले तमसी भएपछि सबै चिज होइन गर्दैन पुण्यजी, सबै चिज हामी तमसी तिनवटा हुन्छ होइन।
तर त्यसो चाहिँ नगर्नु होला।
अब हाम्रो तिनवटा गुण हुन्छ, रजगुण, सतगुण र तमगुण हुन्छ।
तमगुण
रजगुण भनेको ब्रह्माजी हुनुभयो, सतगुण भनेको विष्णु भगवान हुनुभयो र तमगुण भनेको भोलेनाथ हुनुभयो। तमगुणको म विद्यार्थी हो, तमगुणको म अन्तरङ्ग विद्या पढ्छु। म रातिमा म जति आफ्नो कामहरू गर्छु, म साँझमा रातिमा गर्छु। हाम्रोमा चाहिँ सबै जाँड रक्सी माछा मासु हरेक चिज हामीले खान मिल्छ, चल्छ। तर चाहिँ खान मिल्छ भनेर त्यसरी बौलाहरूले जस्तो हामी खाँदैनौँ, खाँदा पनि खानु हुँदैन।
कुनै दिन विधि विधान पूजा गर्दाखेरि चाहिँ विधि विधान गर्दाखेरि चाहिँ हामीले खानुपर्ने हुन्छ। तपाईँले अघि भन्नुभयो त्यो दिन रक्सी खाएर पूजा गरेर रक्सी खानुभएको थियो भन्नुभयो। त्यो दिन मैले चढाउनको लागि रक्सी थियो, तर चाहिँ रक्सीलाई चाहिँ मैले यसरी हातमा राखेर चाहिँ पञ्चमिटको रूपमा औँलाले जिउरोमा चाटेर चाहिँ यसरी टाउकोमा शिरमा राखेर चाहिँ मैले पूजा गरेँ। कुनै चिज तपाईँले गर्दै हुनुहुन्छ, कुनै चिज पूजा गर्दै हुनुहुन्छ, होम होमादि गर्दै हुनुहुन्छ भने त्यो अग्निलाई पनि तपाईँले केही समर्पण गरिसकेपछि मात्रै तपाईँको होम होमादि सक्सेस हुन्छ। त्यो अग्निलाई मैले होम गरेँ, सबै चिज गरेँ। आज मैले दुःख पाएँ, पुण्यजी आउनुभएको छ, मेरो सामानहरू फिर्ता होस्। उनीहरूले चाहिँ नेपालको देशको झन्डालाई पनि तपाईँको चाहिँ अपमान गरे। यो विषयमा चाहिँ तपाईँ।
उहाँका सारा सम्पत्तिहरू जो कब्जा गरिएको छ, हाँडो भाँडो फ्याँकिएको छ, त्यो सकुशल उहाँलाई चाहियो।